नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, नेकपा एमाले मेची-महाकाली अभियान सञ्चालन गर्यो। सञ्चालनका क्रममा सप्तरीमा घटना घट्न पुग्यो, जुन घटनाले यति बेला राजनीति, नेपालको राजनीति कता जान्छ भन्ने अन्यल कायम छ। सरकारलाई एउटा प्रेसर छ कि मधेसी मोर्चाले आफूले दिएको समर्थनलाई 7 दिनको अल्टिमेटम दिएको छ। आफ्ना मागहरू पूरा भएन भने ती मागहरू पूरा नभएमा सरकारबाट स्वतः बाहिरिनेछ भनेर हिजो मात्र 5 बुँदे प्रस्ताव सरकारलाई बुझाएको अवस्था छ। यता नेकपा एमालेको मेची-महाकाली अभियान प्रदेश नम्बर 2 का जिल्लाहरूमा अहिलेको लागि स्थगित गरिएको छ र भोलिदेखि नेकपा एमाले हेटौडाबाट फेरि अभियानको सुरुवात गर्दैछ। आज हामी चर्चा गर्नेछौँ सप्तरी घटना, संविधान संशोधन, सरकार, निर्वाचन र नेकपा एमालेको मेची-महाकाली अभियानका बारेमा। हामीसँग हुनुहुन्छ नेकपा एमालेका महासचिव ईश्वर पाेखरेल। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
मेची-महाकाली अभियान सुरुवात गर्नुभयो, सप्तरीमा आउँदाखेरि घटना घट्यो, कसरी लिनुभएको छ?
यो एउटा त सुरुमै मैले भन्नुपर्छ, यो अत्यन्त दुखद घटना हो। वास्तवमा लोकतन्त्रमा कुनै व्यक्ति वा राजनीतिक दलले आफ्ना कुराहरू, आफ्ना विचारहरू जनताको बीचमा पुर्याउन पाउने उसको अधिकार हो त्यो। अहिले नेकपा एमाले देशभरिका जनतालाई आफ्ना विचारहरू के हुन्, विभिन्न मुद्दाहरूमा एमाले कसरी सोचिरहेको छ भनेर एउटा प्रभावकारी ढङ्गले कार्यक्रम अगाडि बढाउन चाहेको हो। त्यो कार्यक्रम एउटा पृथक र व्यापक जनताको सहभागितामा हामीले मेची-महाकाली राष्ट्रिय अभियान भनेर त्यसलाई प्रारम्भ गर्यौँ र हामी फागुन 21 गते झापा जिल्लाको काँकडभिट्टाबाट सुरु गऱ्यौँ र चैत 4 गते महाकालीको यो कञ्चनपुर महेन्द्रनगरमा टुङ्ग्याउने र त्यो 5 गते चाहिँ सुर्खेतमा आउने भन्ने हाम्रो योजना हो। यो कार्यक्रम हामीले अचानक निर्णय गरेको पनि होइन, पूर्व घोषित कार्यक्रम हो। यो पूर्व घोषित कार्यक्रम 1.5-2 महिना अगाडि नै हामीले घोषणा गरेको कार्यक्रम हो। त यो कार्यक्रम एउटा तयारीका साथ, योजनाका साथ हामी जनताको बिचमा जान हामीले तयार गरेको एउटा कार्यक्रम थियो। अब हामी सप्तरीमा आइरहँदा यो चिज हामीले राज्यका सबै अङ्गलाई, हाम्रो पार्टी अध्यक्षले स्वयं प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई जानकारी हामीले गराएका छौँ, सुरक्षा निकायलाई गराएका छौँ। यहाँसम्म कि त्यो मोर्चा, मधेसी मोर्चाका कार्यकर्ता भनिएका त्यसका प्रतिनिधिहरू सहित बसेर कतिपय कुराहरू भएका छन् त्यहीँ राजविराजमा। त यो हुँदाहुँदै पनि जो एउटा दुखद घटना घट्यो, अप्रिय घटना घट्यो, म त भन्छु यो आपराधिक योजना अन्तर्गतको घटना घट्यो। हामी यसमा
तपाईहरुलाई थाहा थियो त हैन? 3 महिना अगाडिको घोषणा भए पनि तपाईहरुलाई थाहा थियो कि मधेसमा यो अवस्था आउँछ भन्ने त थाहा थियो।
होइन, मधेसमा मान्छेले के बुझिराखेका छन्, मधेसलाई एउटा हेभोक क्रिएट गराउन जो खोजिँदैछ त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। मधेसमा, तराई मधेसमा एमाले छ, एमाले मधेसका जनतासित छ र एमाले आफ्ना घनीभूत कार्यक्रमहरू गरिरहेको छ र एमालेको बढ्दो लोकप्रियता देशभरि पनि र तराई मधेसमा पनि, त्यो बढ्दो लोकप्रियतालाई सहनु नसक्ने तत्त्वहरू केही देखिने केही नदेखिने, त्यो भित्रका पनि केही बाहिरका पनि हुन सक्छन्। त ती तत्त्वहरूले एमालेको यो बढ्दो विस्तारलाई कसरी रोक्ने हो, आपराधिक एउटा योजनाका साथ त्यसलाई रोक्ने एउटा कोसिस गरियो। र हामीले त्यहाँ जस्तो सप्तरीको राजविराजमा हामी कार्यक्रममा जाँदाखेरि त्यहाँको प्रहरी प्रशासनले एक ढङ्गले आफ्नो सजगता अपनाएको हामी देख्थ्यौँ। केही केही मान्छेहरूले सामान्य यसो कालो झन्डा देखाएर विरोध गरेको अलि पर पर देखिन्थ्यो। हामीले कार्यक्रम सकिसकेपछि, हिँडिसकेपछि सहभागीहरू फर्कने क्रममा त्यस्तो ढङ्गले सुरक्षाकर्मीहरूमाथि जाइ लाग्ने र हालत कस्तो हो भने 40-50वटा त बम फालियो सुरक्षाकर्मीहरूमाथि र त्यो चाहिँ एउटा ठुलो क्याजुअलिटी गराउने योजना। एकजना नेता, म अहिले के नाम लिइरहनु तपाईँ बुझ्नुहुन्छ, एकजना मधेसी मोर्चासित सम्बन्धित ठुलै नेता हामी टिकापुरको घटना दोहोऱ्याउँछौँ भनेर पटक पटक सार्वजनिक रूपमा बोल्नु भएको छ उहाँले, र टिकापुरको घटना दोहोऱ्याउँछौँ, गौर घटना गराइदिन्छौँ भनेर धम्कीपूर्ण आपराधिक बोलीहरू बोल्नेहरू पनि छन्। हामीलाई के लाग्छ भने त्यो सप्तरीको राजविराजमा जो त्यत्रो आतङ्कको बीचमा पनि हजारौं जनताको उपस्थितिमा कार्यक्रम भयो, त्यो सहन गर्न सकेनन्।
अब यहाँनिर आउँ, घटना घट्यो, जे नहुनु थियो भयो। नेकपा एमाले प्रतिपक्षमा बसेर पनि अहिले निर्वाचनको घोषणा भएको छ। संविधान कार्यान्वयन जारी गर्दाखेरि नेकपा एमालेको भूमिका, अहिले कार्यान्वयनको पक्षमा आउँदा नेकपा एमालेको भूमिका। मधेसी मोर्चा असन्तुष्ट छ, भइराखेको छ। यसबीचमा तपाईहरुले मेची-महाकाली अभियान गर्नुभयो, त्यो आफ्नो स्वतन्त्र राजनैतिक स्वतन्त्रताको कुरा भयो। तर मधेसमा जुन खालको मधेसप्रतिको नेकपा एमालेको धारणा हो, त्यसले गर्दा मधेसी जनता बढी चिडिए भन्ने मधेसी मोर्चाको आरोप छ।
त्यो बकवास हो। किन बकवास हो भने एमाले तराई मधेसप्रति जो नकारात्मक धारणा छ भन्ने जो सन्देश सम्प्रेषण गर्न खोजिएको छ त्यो आधारहीन हो। जस्तो भनौँ, एमालेको यो आन्दोलनको जन्म, यसको विकास, यसको विस्तारको मूल आधार हाम्रो तराई मधेस हो। यो सबैले बुझ्नु जरुरी छ। र वास्तवमा हाम्रो अहिले पनि त्यहाँ हाम्रा पार्टी कमिटीहरू, हाम्रो गतिविधिहरू जारी छन्। 2070 सालको निर्वाचनकै दृष्टान्त हेर्नुहोस् न, 64-65 सालमा मधेस आन्दोलनको नाममा त्यहाँ के मात्रै भएन, तर त्यसपछि 2070 सालको निर्वाचनको परिणाम हेर्नुहोस् त, मधेसका मसिया भन्नेहरूले जनताको कति समर्थन पाए र एमाले काङ्ग्रेस जस्ता पार्टीहरूले त्यहाँ जनताको कति समर्थन पाए। यो मैले के भन्न खोजेको भने एउटा सानो आधार हो, त्यो महत्त्वपूर्ण, सानो तर महत्त्वपूर्ण आधार हो। अहिले पनि हामी यसबीचमा घनीभूत रूपमा कार्यक्रम गरिरहेका छौँ र जहाँसम्म नीति कार्यक्रमको कुरा छ, एमाले नै त्यो पार्टी हो जसले तराई मधेसको बारेमा आफ्नो पार्टी सङ्गठनभित्रको कुरा होस् वा त्यहाँका जनताको हितसित गाँसिएका कुराहरू हुन्, हामी अगाडिबाट त्यो कुरा गर्दैछौँ। हामीले जनता आवास कार्यक्रम, तराईका विस्थापित भएका भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान गर्नको लागि यो कुरा प्रारम्भ गर्यौँ। हामीले हुलाकी राजमार्गको गफ गर्नेहरू थुप्रै छन्। यही मोर्चासित सम्बन्धित नेताहरू कतिपटक मन्त्री भए होलान्, ठुल्ठुलै मन्त्रालय लिए होलान्, तिनीहरूलाई यहीँ ल्याएर सोध्नुहोस्, उनीहरू त्यो ठाउँमा पुग्दा तराई मधेसको लागि, शिक्षाको लागि के के गरे। म त भन्छु ती मोर्चासित सम्बन्धित नेताहरूलाई, नाम मैले नलिरहँ, ती नेताहरूलाई यहाँ ल्याएर सोध्नुहोस्, तराई मधेसमा शिक्षाको विकासको लागि के गरे, स्वास्थ्यको लागि के गरे, पूर्वाधार निर्माणको लागि के गरे र जनतालाई सामाजिक चेतना फैलाउनको लागि, विभेद अन्त गर्नको लागि के गरे? केही गरेनन्। हामी एमालेहरू हौँ जसले हुलाकी राजमार्ग तराईका जनताको लाइफलाइन हो। त्यो गफ गर्ने विषय मात्रै होइन। केपी ओलीको नेतृत्वको सरकार भएको बेलामा 4.5 अरब त्यही हुलाकी राजमार्गको लागि छुट्याएर अब यो अविलम्ब टुङ्ग्याउनुपर्छ भनेर पहल गर्ने को हो?
बजेटिङको कुरा त्यहाँनिर एमाले आफ्नो ठाउँमा गर्यो।
होइन, मैले
मधेसमा नेकपा एमाले बजेटको लागि कुनै कम्प्रोमाइज गरेको अवस्था छैन, देखिँदैन। तर पनि बेला बेलामा खुलेआम रूपमा तपाईहरुले स्वीकार गर्न नसकेको नेतृत्वले बोलेका कुराहरूले गर्दाखेरि गोलीभन्दा बोलीले चाहिँ धेरै पेच पुर्याउँछ भन्छन् बुढापाकाहरू, त्यसको असर हो भन्दाखेरि हुन्छ।
होइन, जस्तो नेताहरूले बोल्दा या कतिपय कुराहरू गर्दा ध्यान दिनुपर्ने कुरा त छँदैछ, तर म के दावाका साथ भन्छु भने नेकपा एमालेका कोही पनि नेताहरूले मधेसी एउटा कुनै समुदायलाई होच्याउने हिसाबले, अपमान गर्ने हिसाबले कहीँ कतै त्यो अभिव्यक्ति दिनुभएको छैन। तर त्यसलाई एउटा भ्रमपूर्ण ढङ्गले सम्प्रेषण गर्ने काम भएको। जस्तो उदाहरणको लागि एउटा यो मधेस आन्दोलनसित समर्थन भाव राख्ने एकजना बुद्धिजीवी तर्क गर्दै थिए, हामी मधेसीहरूलाई त्यत्रो जनताको हामीले त्यहाँ र्याली गऱ्यौँ, माखे साङ्लो भन्यो, तिनको बुझाइप्रति टिठ लागेर आउँछ, दया लागेर। माखे साङ्लो भनेको अर्थ बुझ्दैनन् उनी, उनी बुद्धिजीवी हुन्, उनी बुद्धिजीवी हुन्, तर माखे साङ्लोको अर्थ बुझ्दैनन्। उनले के बुझ्छन् भन्दा, उनले के बुझ्छन् भने त्यो चाहिँ हामीलाई झिँगाको झुन्ड जस्तो भयो भन्ने म बुझेँ।
के हो माखे साङ्लो भने?
उनले माखे साङ्लो भनेको त एउटा यस्तो खालको एउटा भनौँ त्यो डोरीबाट बनाउने चिज जहाँ वास्तवमा कुनै पनि हिसाबले त्यसलाई फुत्काउन सकिँदैन, एउटा यस्तो खालको विधिबाट निर्माण गरेको हामी नेपाली भाषामा माखे साङ्लो भन्ने बित्तिकै माखे साङ्लोमा फसाउनु भनेको के हो भने त्यो निस्किन गाह्रो हुने, अप्ठ्यारो हुने, यस्तो खालको एउटा शब्दावली हो। उनी बुझ्दैनन्, उनी हुन् बुद्धिजीवी। अब अर्को पटक एकजना हाम्रो नेताले भन्नुभयो प्रदेशहरू भनेको त जनताको सेवाको लागि सुगमता पनि हुनुपर्छ, यो लामो धोती आकारको चाहिँ प्रदेश पनि कहीँ बन्छ, एक हिमाल एक प्रदेश, एक पहाड एक प्रदेश, एक मधेस एक प्रदेश बन्दैन भनेर यो लामो धोती आकारको चाहिँ यसरी प्रदेश बनाउनु हुँदैन भन्ने बित्तिकै म यसमा
अहिले तपाईँले यो भनिरहँदाखेरि अन्तत कहीँ न कहीँ रूपमा त्यो स्वीकार गर्न नसकेको जस्तो भाव आउँछ कि ईश्वरजी?
होइन यस्तो नि, सुन्नु न, त भाव आउने कुरै भएन, यो त दृष्टान्त दिँदा बरु कहाँ कसरी दिनुपर्छ त्यो अलग कुरा हो। तर तपाईँ भन्नुहोस् लामो आकारको, लामो भन्नु के डोरी जस्तो भन्न त मिलेन, अब अलिअलि चौडाइ पनि हुन्छ, त्यस कारणले लामो आकारको होइन, ठिक छ त्यो भन्दा राम्रो हुन्थ्यो होला, तर त्यो चिजलाई बुझ्दै नबुझी अब हामीलाई त धोती भन्यो, अरे भाइ यो त यो विचित्र के।
धोती बाहेकको अर्को शब्द पनि त थियो नि, होइन? ओके, म यस बारेमा फेरि आउनेछु। दर्शकहरू, आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका महासचिव ईश्वर पोखरेलसँग। नेकपा एमालेको मेची-महाकाली अभियान, संविधान संशोधन, निर्वाचन र सप्तरी घटनाका बारेमा चर्चा गरिरहेका छौँ। एकैछिनलाई विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउनेछौँ। हामी निरन्तर न्युजमा छौँ। फेरि पनि स्वागत छ। अघि भन्नुभयो कि हामी मधेसमा धेरै कुराहरू गर्यौँ, अरू कसले गर्यो, तर मधेसमा मधेसप्रतिको व्यवहारमा र मधेसको प्रतिनिधित्वमा नेकपा एमाले कहीँ न कहीँ कमजोरी गर्यो भन्ने महसुस छ?
हामीले जति हुनुपर्ने कतिपय कुराहरू ध्यान नपुगेका हुन सक्छन्, तर हामीले कमजोरी गरेका छैनौँ। जस्तो हाम्रो
मेची-महाकाली अभियान अगाडि तपाईँहरूले 21 जना केन्द्रीय सदस्य नियुक्त गर्नुभयो, के का लागि थियो त्यो?
यही अभियानको कुरालाई मात्रै ख्याल गरे होइन, हामीले के कुरा गर्न खोजेका हो भने म बताउँछु। वास्तवमा हामीले 9 राष्ट्रिय महाधिवेशनमा जस्तो किसिमले लोकतान्त्रिक अभ्यास गऱ्यौँ, हामीले समावेशी समानुपातिक प्रतिनिधित्वको चाहना त राख्यौँ, त्यस अनुरूप केही गऱ्यौँ पनि, तर निश्चित सेक्सनको प्रतिनिधित्व चाहिँ यो सिट नै आरक्षण गर्नु पर्थ्यो निश्चित मापदण्डको आधारमा। जस्तो त्यहाँ हामीले होस नपुर्याएको, जस्तो भनौँ उदाहरणको लागि अब पार्टीमा पदहरू 5 जना सचिव, 5 जना उपाध्यक्ष, ल एकजना महासचिवको हकमा त्यो कुरा नहोला, तर 5 जना सचिव 5 जना उपाध्यक्ष यदि सिट नै आरक्षण निश्चित सेक्सनमा भएको भए त जुन प्यानलले जिते पनि त्यो त आउँथ्यो नि।
त्यहाँनिर चुक्तै भएको थियो।
हामीले त्यो ढङ्गले सोचेनौँ, खालि हामीले उम्मेदवारी दियौँ, उम्मेदवारी आरक्षण भयो, तर जित्ने कुराको सुनिश्चितता, सिटको सुनिश्चितताको आरक्षण भएन। त्यस कारणले समस्याहरू परे। एक दोस्रो कुरा के हो भने कतिपय हामीले प्रतिस्पर्धा गर्दा गर्दै पनि प्रतिस्पर्धामा जाँदाखेरि कतिपय आउनुपर्ने साथीहरू नआउनु भएको भन्ने हामीलाई अलि पहिलेदेखि नै लागेको हो। त्यस्तो अवस्थामा हाम्रो पार्टीको नेतृत्वमा सर्वसम्मतिले के हो भने यो पूर्वदेखि पश्चिमसम्म तराई मधेसका थारू कम्युनिटीका साथीहरू जो जो छुट्नु भएको छ उहाँहरूले ल्याउन उचित हुन्छ भन्ने ठानेर हामीले एउटा आधार राम्रो भएका, योगदान गरेका, भूमिका भएका पुराना साथीहरूलाई प्रतिनिधित्व गराउनुपर्छ भन्ने हिसाबले ल्यायौँ।
प्रतिनिधित्व त गराउनु भयो ईश्वर सर, नेकपा एमाले गरायो, सप्तरी घटना घट्यो, अहिले तिनै प्रतिनिधिहरूलाई भात खाउँ कि थाल खाउँ टाइपको त्यस्तो खालको स्थिति बनेको अवस्था छ।
त्यो गलत हो। त्यो तपाईँले जे बुझ्नु भएको छ त्यस्तो होइन। हाम्रा साथीहरू ठिक छ, तत्काल एउटा आतङ्कपूर्ण गतिविधि केही भएको होला, तपाईँलाई म बताउँ, एमालेका तिनै कार्यकर्ताहरू हिजो 10 वर्षे माओवादी हिंसात्मक द्वन्द्वको बेलामा हाम्रा सयौं साथीहरू मारिँदा पनि हाम्रा साथीहरूले भुइँ छोड्नु भएन। एक आज तराई मधेसमा जतिसुकै भए पनि हाम्रा साथीहरू अहिले पनि त्यो ठाउँमा बसेर डटेर बस्नु भएको छ। यो
तपाईँले यो भनिरहँदा अभियान प्रदेश नम्बर 2 बाट तपाईँहरूले जुन मेची महाकाली भनेर झापाबाट तपाईँहरू स्टार्ट गर्नुभयो, दोस्रो समयमा आउँदाखेरि सप्तरीमा घटना घट्यो, अन्तत तपाईँहरूले प्रदेश नम्बर 2 जुन तराईका जिल्लाहरू छन् पछि हट्ने त निर्णय गर्नुभयो नि।
होइन, पछि हट्ने पनि होइन। तपाईँले जस्तो के बुझ्नु पर्यो भने अहिले पनि सप्तरी जिल्लाको कुरा त्यहाँ हाम्रा साथीहरू हुनुहुन्छ, त्यही साथीहरू जनतासित कार्यकर्ताहरूसितको सम्पर्कमा हुनुहुन्छ, सिराहामै हाम्रो साथीहरू हुनुहुन्छ, केन्द्रीय कमिटीका सदस्य र त्यहाँका केन्द्रीय इन्चार्जहरू ती हुनुहुन्छ। धनुषामा हाम्रो साथीहरू केन्द्रीय कमिटीका सदस्य जो अस्ति तपाईँले मनोनित भन्नुभयो रघुवीर महासेठजी ती हुनुहुन्छ। सर्लाहीमा हामी साथीहरू ती बसेर काम गरिरहनु भएको छ। हो, आतङ्कपूर्ण क्रियाकलाप एक्लै दुक्लै हिँडेको छ, घरमा गएर ढुङ्गा हानेको छ, तोडफोड गरेको छ। जस्तो भनौँ, हाम्रो सप्तरीको केन्द्रीय कमिटीको सदस्य सुमन प्याकुरेलजीको घरमा तोडफोड गरे। आतङ्ककारी जत्था गएर घर तो ढुङ्गा मुढा गर्छ, त्यहाँको सुरक्षा निकायले राम्ररी हेर्दैन। अब एउटा सामान्य हामी त कुनै हात हतियार लिएर तैनात भएको चाहिँ सङ्गठित शक्ति त होइन, हामी त लोकतन्त्रमा विश्वास गर्ने एउटा हामी चाहिँ सिभिल पोलिटिक्स गरिरहेका छौँ। भनिसकेपछि त अब यस खालका क्रियाकलाप जस्तो भनौँ, हाम्रो राष्ट्रिय योजना आयोगको पूर्व सदस्य डाक्टर कामानन्द देवको, यहाँसम्म कि हाम्रो अहिले निर्वाचन आयोगको प्रमुख आयुक्त अयोधी प्रसाद यादव हुनुहुन्छ, सप्तरीमै हो उहाँको घर। अब उहाँ कुन पार्टीको, उहाँ त आयोगको प्रमुख आयुक्त हो, अब उहाँको घर तोडफोड हुन्छ। यस्ता आतङ्कपूर्ण क्रियाकलापहरूको के जवाब दिने? त्यस्तै रघुवीर महासेठजीको घरमा बाहिरबाट कसैले ढुङ्गा हाने, उहाँ त त्यहीँ हुनुहुन्छ, ढुङ्गा हाने, त यस्ता आतङ्कपूर्ण क्रियाकलापको के जवाब दिने? भनेपछि त राज्यको तर्फबाट यस्ता क्रियाकलाप नहुनु भन्नको लागि ध्यान दिनुपर्छ कि पर्दैन? ध्यान दिनुपर्छ। त्यस कारणले म यहाँलाई के भन्न चाहन्छु भने ठाउँ ठाउँमा जस्तो हाम्रो साथीहरूलाई अब एक्लै हिँडेको छ, हिँड्नु भएको छ, पछाडिबाट मोबिल ल्याएर दलिदिन्छ अनि भाग्यो, ढुङ्गा हान्यो, तोडफोड गरिदियो, एक्लै त म मोटरसाइकलमा हिँड्दै हुनुहुन्छ, ओह्राल्यो, जलाइदियो।
यसरी बुझौँ, अभियान तपाईँहरूले आफ्नो जुन पूर्व
अनि तपाईँले जुन अघि भन्नुभयो, तपाईँले केही स्थगन गर्नुभयो भनेर हामीले के देख्यौँ भने हामी त कार्यक्रम गरौँला, तर एउटा चाहिँ कति अप्रिय कुराहरू होलान्, ठिक छ नि त। हामी तत्काल यो 3 दिनका हाम्रा कार्यक्रमहरू हामीले स्थगन गऱ्यौँ र तपाईँलाई म के जानकारी गराउँछु भने हामीले प्रदेश नम्बर 2 का कार्यक्रमहरूको रिस्ट्रक्चरिङ गरेका छौँ। अब प्रदेश नम्बर 2 का जिल्लाहरूमा ठुला ठुला आमसभाहरू हामी गर्छौँ र त्यो मिति हामी त्यहाँका हाम्रो पार्टी कमिटीले, त्यहाँको प्रदेश नम्बर 2 को पार्टी कमिटीले तय गर्छ, हामी सार्वजनिक गर्छौँ।
घटना घटिसकेपछि तपाईँहरूले जुन खालको रिस्ट्रक्चरिङको कुरा गर्नुभयो त्यही पहिले गरिदिएको भए यो कन्डिसन हुँदैन थियो होला नि त।
यसबिचमा यस्तो नि, त्यो त जुन खालको कुरा गरियो नि त्यो त अपराधी कुरा हो। भोलि पनि मान्नुहोस् ल हामीलाई मन नपर्ला कुनै पार्टी, कुनै नेता मन नपर्ला, कसैको कुरा मन नपर्ला, त मन नपरे पनि उसले गर्ने शान्तिपूर्ण ढङ्गले गर्ने गतिविधिमाथि हामी एउटा आतताई ढङ्गले त्यहाँमाथि हमला गर्न पुग्छौँ भने त्यो गलत हुन्छ कि हुँदैन?
गलत आफ्नो ठाउँमा छ, जुन अभियान छ तराईको प्रदेश नम्बर 2 को त्यसपछिका जिल्लाहरू पनि छन्, त्यहाँनिर पनि त अप्ठ्याराहरू आउन सक्छ नि त होइन?
त्यस कारणले तर एउटा होइन, यसमा तपाईँ होइन, त्यो त हामी सामना गर्छौँ। मैले के भन्न खोजेको भने हामीले अब त्यस्ता गतिविधिहरूले अलिकति एउटा चाहिँ अप्रिय स्थिति नआओस् भन्नका लागि हामी कमसेकम एउटा जिम्मेवार भएर यसलाई प्रोग्रामलाई हामीले रिस्ट्रक्चरिङ गर्न चाहेको। यो पहिले नै रिस्ट्रक्चर गरेको भए त्यसको अर्थ भएन। हामी त मेचीदेखि महाकालीसम्म एक ढङ्गले प्रोग्राम तय गरेर अगाडि बढ्दैछौँ। हामीलाई एमाले त्यो जिल्लामा जा, त्यो जिल्लामा नजा, या अर्को कुनै पार्टी यो जिल्लामा जाऊ त्यहाँ नजाऊ, आउन दिन्न, जान दिन्न, यो खालको कुरालाई तपाईँ टोलरेट गर्नुहुन्छ? लोकतन्त्रमा त्यो कुरा टोलरेट गर्न मिल्छ? मिल्दैन। त्यस कारणले हामीले हाम्रो प्रोग्राम त जारी नै राखेका छौँ।
खालि त्यो ठाउँ जो बिचमा हामीले स्थगन गऱ्यौँ, स्थगन गरिसकेपछि यही बिचमा त्यो प्रोग्रामलाई रिस्ट्रक्चरिङ के गर्यौँ भने हामी अब जनसभाहरू ती ठाउँहरूमा गर्छौँ, व्यापक जनताको उपस्थितिमा गर्छौँ र यी सबै चिज जो भएका छन् ती भएका चिजहरूप्रति हामी जनतालाई यथार्थ जानकारी गराउँछौँ।
खैर, अहिलेको माहौल भनेको स्थानीय तह निर्वाचनका लागि यता संसदमा संविधान संशोधनको कुरा छ, मधेसी मोर्चाले उठाएको कुरा, मधेसी दलहरूले उठाएको कुरा, तपाईहरू अभियानमा हुनुहुन्छ, प्रमुख प्रतिपक्षको भूमिका पनि त हो नि। अहिले यो घटनाले भोलि निर्वाचन हुन्छ भनेर कसरी जनताले
एउटा साँचो कुरा तपाईँलाई मैले के भनौँ भने जुन पक्षले यो आतंकपूर्ण क्रियाकलाप गरिरहेको छ ऊ जनमतदेखि डराएको छ। जनमत कतातिर जाँदैछ भन्ने कुराले अन्दाज गरेको छ र डराएको छ। त्यही डरकै अभिव्यक्ति के हो त भन्दा माग राखिसक्यो औपचारिक रूपमा स्थानीय तहको निर्वाचनको जो मिति घोषणा भएको छ यसलाई फिर्ता ल्याऊ, माग हेर्नुहोस्। अब जनताले आफ्ना प्रतिनिधि छान्ने कुराको एउटा औपचारिक प्रक्रिया प्रारम्भ भएको छ, त्यसमा अब्जेक्सन छ। बुझ्नुहोस् न के हो यसमा, के हो भन्नु होला भने यी वास्तवमा त्यो निर्वाचनबाट प्रकट हुने जो जनअभिमत हो त्यसबाट त्रसित हुन्। अहिले माग राखेका छन्, मधेसी मोर्चाको तर्फबाट त्यो माग राखिएको छ। यो त विचित्र हो। यदि साँच्चै म के भन्न चाहन्छु भने उनीहरूको पक्षमा जनता हुन्थ्यो भने त आफ्ना कुरा सेल गर्ने, जनताको बीचमा पुर्याउने, जनताको समर्थन प्राप्त गर्ने र जनताबाट निर्वाचित भएर आउने एउटा राम्रो अवसर हुन्थ्यो कि हुँदैन थियो? त्यो किन मानिरहेको छैनन् उनीहरू? हेर्नुहोला, निर्वाचन चाहँदैनन्, निर्वाचनबाट आउने सम्भावित परिणामबाट त्रसित छन्, यो संविधान कार्यान्वयन नभए नहोस् भन्ने पक्षमा छन्, यसले अस्तव्यस्तता र अराजकता सिर्जना हुन्छ, त्यसैभित्र आफ्नो खेतीपाती के के गर्ने हो त्यही योजनामा छन्।
यही अराजकतामा प्रतिपक्ष सत्तापक्ष तपाईहरू राजनीतिक दलको भूमिका त हो नि। तपाईहरूले संविधान ल्याउनु भएको छ, राजनीतिक परिवर्तन, यसको स्थायित्वको लागि, लोकतन्त्र बचाउनको लागि तपाईहरूको पनि भूमिका हुन्छ नि त।
होइन, यसमा हाम्रो भूमिका हुन्छ। हामी त प्रतिपक्षी, प्रमुख प्रतिपक्षीको रूपमा छौँ।
प्रमुख प्रतिपक्ष भनेको त सरकार नै हो नि एउटा।
हाम्रो होइन, बुझेँ, तर हामीले संविधानले निर्धारण गरेका कुराहरूलाई कार्यान्वयन गर्ने दिशामा जानुपर्छ कि पर्दैन? पर्छ। जस्तो भनौँ, संविधानमा किटानी व्यवस्था के गरिएको छ भने 2074 साल माघ 7 गतेभित्र निर्वाचन गरिसक्ने कुराको एउटा संवैधानिक टाइम बाउन्ड किटानी छ, होइन त? अब हामी संविधानप्रति इमान्दार, त्यसलाई कार्यान्वयन गर्ने पक्षहरूले त्यहाँ गरिएको किटानी समय सीमालाई ख्याल गरेर जानुपर्छ कि पर्दैन? जानुपर्छ। अब त्यो हुनु हुँदैन, भाँडमा जाओस् जेसुकै होस् भन्ने खालको कुरामा जाने वा संविधानको किटानी व्यवस्थालाई कार्यान्वयन गर्नेतिर जाने भन्दाखेरि त हामी त त्यो व्यवस्था कार्यान्वयन गर्नको लागि जानु पर्यो कि परेन? हामी जानु पर्यो। अब विचित्र के हो भने तपाईँहरूले के बुझिदिनु म आग्रह गर्न चाहन्छु भने अहिले चुनाव नहोस्, चुनाव गर्न पाइँदैन, चुनावको मिति घोषणा गरेका छौँ फिर्ता ल्याऊ, यो कस्तो माग हो? जबकि त्यो जनताको समर्थन छ भन्नेहरूले त अगाडि बढेर निर्वाचन गर, हाम्रा यी मुद्दाको आधारमा जनतामा जान्छौँ, जनताको समर्थन प्राप्त गरेर हाम्रो हैसियत देखाउँछौँ भनेर दबाब पो सिर्जना गर्नुपर्ने। खबरदार चुनाव गरौला के भन्न खोजेको थियो?
सल्युसन के देख्नुहुन्छ यस्तो समस्या?
होइन? त्यस कारणले सोल्युसन के हो भने हामीले जारी गरेको संविधानलाई कार्यान्वयन गर्ने दिशामा जानुपर्छ। यसमा रहेका केही समस्याहरू छन्, ल्याप्सेस छन् भने संविधानकै किटानी व्यवस्था अनुरूप विथ ड्यु प्रोसेस त्यसलाई संशोधन गर्ने प्रक्रियामा पनि जान सकिन्छ। त्यसमा संशोधन, संविधान असंशोधनीय दस्तावेज त होइन, संविधान परिवर्तन नहुने दस्तावेज त होइन, तर त्यो औचित्यको आधारमा मात्रै हुन्छ। औचित्यपूर्ण छ कि छैन? संशोधन त संशोधन, त्यो औचित्यपूर्ण छ कि छैन, यो चिज बुझ्नु जरुरी छ। जस्तो अहिले भनौँ संशोधनका कुरा आए, तपाईँको जिज्ञासा पनि होला त्यो संशोधनका कुरा। अहिले एमाले यो संशोधनका कुरा किन मानिरहेको छैन? जस्तो संशोधनका मुद्दा के? यति बेला पहिलो कुरा भाषाको कुरा। अहिलेको संविधानले भाषा सम्बन्धी व्यवस्था के गर्यो र तिमीलाई केमा अब्जेक्सन भयो? जस्तो संविधानको नेपाली भाषालाई राष्ट्रिय भाषा र त्यो प्रदेशमा बोलिने अरू दुई वा दुईभन्दा बढी भाषा सरकारी कामकाजको लागि प्रयोग गर्न पाइने संवैधानिक किटानी व्यवस्था हो।
प्रदेशमा पाइने भन्ने छ हो।
त्यही त। अब तपाईलाई त्यो चिज के अब्जेक्सन भयो, के चिज बदल्न चाहनुहुन्छ? तपाईको मनभित्रको चोर कुरा के हो? संशोधनका पक्षपातीहरूलाई मैले सोध्न खोजेको, त्यहाँ चोर कुराहरू छन्। त्यो चोर कुरा के हो भने नेपाली भाषा मैथिली या भोजपुरी, अवधि या अरू हाम्रा राई गुरुङ मगरका भाषाप्रतिको प्रेम हो वा प्रेम अन्तै छ? प्रेम अन्तै छ। चोर मनसा यही हो एक। दोस्रो कुरा नागरिकता सम्बन्धमा संशोधनको कुरा। नागरिकता त म भन्छु संसारभरिका कुनै देशमा पनि यति उदार व्यवस्था नागरिकताका लागि छैन अरू देशमा। हामीले त हाम्रो देशमा बिहे गरेर आएकी अर्को देशको कुनै महिलाले विदिन 24 आवर्स नेपालको नागरिकता पाउँछिन्। यो हाम्रो व्यवस्था हो। कुन देशमा छ? अमेरिकामा छ, भारतमा छ, बङ्गलादेशमा, पाकिस्तानमा या कुन देशमा छ? भुटानमा छ? कहीँ पनि छैन। जस्तो भुटानमा त अझ बिहे गरेर गएकी कोही महिलाले वैवाहिक अङ्गीकृत हुन नागरिकता प्राप्त गर्न सन्तान जन्मेर नागरिकता पाएपछि मात्रै पाउँछिन्।
ठिक छ,
मैले के भन्न खोजेको भने अहिले संशोधनका जे कुराहरू आएका छन् हामीले चारवटा कुराको आधारमा असहमति गरेको। एउटा कुरा यो राष्ट्रिय हित अनुकूल छैन। दुई, सामाजिक सद्भावमा टिकेको राष्ट्रिय एकतालाई त्यसले आँच पुर्याउने खालको छ। तेस्रो, जनभावना विपरीत छ। चौथो, संविधानको किटानी व्यवस्थाको ठाडो उल्लङ्घन गरेर ल्याइयो। त्यस कारणले हामीले समर्थन नगरे हो।
गिभ एन्ड टेकको राजनीति हो नि त। अन्त्यमा बताइदिनुहोस् त, त्यसो भए सहमति अहिलेको निकास के हो त? त्यसो भए 1 2 3 तिनवटा मात्रै।
होइन, ल तिनवटा मात्रै म भन्छु। सबभन्दा पहिलो कुरा, यो जारी गरेको संविधान कार्यान्वयन गर्ने कुरामा सबै पार्टीहरू एक ठाउँमा आउनु पर्यो। एक, यसमा कमजोरी छन् भने संविधानकै किटानी व्यवस्था अनुरूप विथ ड्यु प्रोसेस यसलाई हटाउने कुरामा पनि जान सकिन्छ।
2।
दुई, होइन। तेस्रो कुरा के हुनु पर्यो भन्दाखेरि हाम्रो सामाजिक सद्भाव, त्यो सामाजिक सद्भावमा टिकेको राष्ट्रिय एकता, हाम्रो सार्वभौमिकता, अखण्डता, हाम्रो स्वतन्त्रता, यो चिजमा आँच पुग्ने कुरा कुनै पनि गर्नु हुँदैन, कुनै चिज पनि गर्नु हुँदैन। चौथो कुरा भन्नु तपाईँले तेस्रो भन्नु, चौथो कुरा म के भन्न चाहन्छु भने हामीले कुनै पनि हालतमा राष्ट्रिय हित विपरीत कुराहरू कसैले ल्याउँछ भने हामी एक भएर कुन पार्टीले कहाँबाट कुन कर्नरबाट आयो नभनिकन त्यसप्रति खबरदारी गर्नु जरुरी छ।
हस् त, धन्यवाद छ आइदिनु भयो।
हवस्।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका महासचिव ईश्वर पाेखरेल। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।